एनालाइसिस सेसनमा सबैजनालाई स्वागत छ। आज हामी एभरेस्ट ब्याङ्कको एनालाइसिस गर्नेछौँ। सुरुमा जान्छौँ यसको टेक्निकल पर्सपेक्टिभबाट है। यो चार्ट किन एक्सपान्ड भएन यहाँ? यहाँ टेक्निकल एनालाइसिस सँगसँगै सबै कुराहरू हेर्छ। पब्लिक सेयर 5.28 करोड किता रहेको छ, प्रमोटर सेयर 7.67 अनि पेड अप क्यापिटल 12.94, total market cap 78.43 अर्ब, फ्लोट क्याप 31, आज कारोबार हुने रकम 2.33, 52 हाई 700 अनि लो 425, 120 एभरेज 624, 180 डे 585 रह्यो। इपिएस 34को छ, डिस्ट्रिब्युटेबल इपिएस 16को, नेटवर्थ 219, पिई रेसियो 17को छ, पिबी रेसियो 2.77, आरओई 16, आरओई 1.54, ग्रोथ रेट 4.44, पिक भ्यालु 0.39, ग्राउन्ड नम्बर 414 अनि एडजस्टेड ग्राउन्ड नम्बर 1352.97 रहेको छ। अब टेक्निकल पर्सपेक्टिभबाट यसलाई सपोर्ट एन्ड रेसिस्टेन्स लगाएर पनि हेर्छौँ हामी। सपोर्ट एन्ड रेसिस्टेन्स सँगसँगै तपाईँको यहाँ हेर्नुहुन्छ भने यसले सपोर्ट बनाइरहेको हुन्छ। जहाँदेखि स्टक तल बेस बनाएर माथि उठ्छ त्यसलाई हामी सपोर्ट भन्ने गर्दछौँ। यहाँ पनि यहाँ डबल बटम बनाएको छ यहाँको यो सिनारीमा। अब यहाँदेखि स्टक माथि उठेको छ, यहाँ देख्न सक्छौँ। अब यताको भनेको हाम्रो माथि टप लेभल रेसिस्टेन्स भन्ने गर्छ, जहाँदेखि स्टक घटिरहेको छ त्यसलाई रेसिस्टेन्स भन्छौँ। बढ्ने जहाँदेखि बढ्न सुरु गरेको छ सपोर्ट भन्ने, अनि त्यसरी घट्न सुरु गरेको छ रेसिस्टेन्स भन्ने गर्छ। अनि हरेक कुराहरूको भ्यालिडेसन हाम्रो आरएसआईको वाक थ्रुबाट हुन्छ। RSI, if RSI is increasing then it will indicate that stock has been accumulated, and if it is not showing its a good quality of trend and if it is below 30 RSI, then तपाईँ हामीले चाहिँ यसलाई एक्सट्रिमली सेलिङ जोन कन्सिडर गर्न सक्छ। अहिलेको जोन भनेको 47 छ, 47लाई माथि नजाला है। अनि योमा हेर्छ भने अहिलेको एकुमुलेसन फेज छ, तपाईँको जति भोल्युम कम आइरहेको छ एकुमुलेसन भएर माथि जान सक्ने सम्भावना हुन्छ। तर यो ट्रेडिङमा सर्ट टर्मको लागि गेनको लागि चाहिँ अलिक गाह्रै हुन्छ। लङ टर्मसम्म गेन गर्न खोज्नुहुन्छ भने ट्रेडिङले मुनाफा दिन सक्छ। अब हामी यसको एनालाइसिस गऱ्यौँ। अब यसलाई हामी बोलिङ्गर ब्यान्डको थ्रुबाट पनि एनालाइसिस गर्छौँ। बोलिङ्गर ब्यान्डको वाक थ्रुबाट हेर्छौँ भने अहिले बोलिङ्गर ब्यान्ड बाइङ जोनमा देखाइरहेको छ। जति न्यारो बोलिङ्गर ब्यान्ड बन्यो त्यति राम्रो कन्सिडर गर्न सक्छ। अनि स्टकको एकुमुलेसन डिस्ट्रिब्युसन हेर्दा पनि स्टक धेरै नै डिस्ट्रिब्युसन आइसकेको छ। करिब करिब 9,14,000 किता यसको हामी डिस्ट्रिब्युसन देख्न सक्छौँ। यो डिस्ट्रिब्युसनलाई त्यति साह्रो भ्यालिडेसन नगरेको हुनसक्छ। अनि अब इन्डिकेटरहरू एड गर्दै जाँदा हामी फन्डामेन्टलतर्फ पनि जानुपर्छ। आजको फन्डामेन्टल ट्रेन्ड हामी फुल स्क्रिनमा हेर्छौँ। इयर इन्डमा पेड अफ क्यापिटलको वृद्धि 10%को रहेको रहेछ, रिजर्भको 19.8 छ, रिटेन अर्निङ -14को घटेको रहेछ। अनि डिपोजिट अहिलेको क्वार्टाइलको हेर्छ भने 2.32 खर्ब छ, लोन 1.80 खर्ब, अनि नेट इन्ट्रेस्ट इन्कम 7.66 खर्बको छ, अनि net fee and commission income 1.34 खर्ब छ, अपरेटिङ प्रफिट 5.60 खर्ब छ, नेट 3.70, डिस्ट्रिब्युसन 3.51, इपिएस 31को छ, नेटवर्थ 236, आरओई 13, आरओई 1.3 छ, एनपिएल 0.71, आरडब्लुए 12.61, टोटल एसिस्ट 2.94 खर्ब, टोटल लायबिलिटी 2.66 खर्ब, कस्ट अफ फन्ड 5.64, बेस रेट 7.29, इन्ट्रेस्ट स्प्रेड 3.98, सिडिओसी 0.29, सेयर प्रिमियम 23.85 रहेको छ। इन्डिभिजुअल क्वार्टर रिपोर्टहरू पनि आएको रहेछ। इयर इन भन्दा पनि fundamental trend, overall fundamental trend lookup गर्नेछ। आरओई सबै इन्डिकेटरहरू लगाउँछौँ, सेयर प्रिमियम अनि CD ratio, reserve and surplus अनि नन पर्फर्मिङ लोन, त्यसै गरी क्यास अनि टोटल एसिस्ट अनि डिपोजिट अनि रिजर्भ रहेको छ। अनि रिजर्भ हामीले यति इन्डिकेटर हेर्दा सबैमा ट्रेन्ड डाउन ट्रेन्ड देख्छौँ। 2073 सालदेखिको अहिलेमा इपिएसको ग्रोथ 31 छ, 74 इपिएस पिक भएको। नेटवर्थ पनि त्यही नै छ, 219 छ, 332 नेटवर्थ भएको। नेट प्रफिटको ग्रोथ छ। अहिले चाहिँ प्रत्येक क्वार्टर रिपोर्टमा नेट प्रफिटको ग्रोथ कम भइरहेको छ। अब फेरि अर्कोचोटि फोर्थ क्वार्टर ओसी 81को फोर्थमा चाहिँ आफ्नो पिकमा जान्छ यो। आरओई 16को छ, एकदमै राम्रो। पेड अप क्यापिटलको वृद्धि ठिकै छ। डिस्ट्रिब्युटेड प्रफिट घटिरहेको छ, 16मा आएको रहेछ, नत्र धेरै डिस्ट्रिब्युसन प्रफिट डिस्ट्रिब्युट गरेर डिभिडेन्ड दिन सक्ने हाई क्यापेसिटी भएको एभरेस्ट ब्याङ्क हो नेपालको ब्याङ्कहरूमा। सेयर प्रिमियम स्थिर रहेको छ। सिडी रेसियो ओसीमा आएको रहेछ। रिजर्भ एन्ड सरप्लसको ट्रेन्ड पनि अप ट्रेन्ड नै छ। नन पर्फर्मिङ लोन 0.77, क्यास 4.32, टोटल लाइबिलिटिज 2.66 खर्बको रहेको रहेछ। टोटल एसेट्स 2.93 खर्बकै हो यो। अनि हाम्रो डिपोजिट 2.32 खर्बको छ। अनि रिजर्भ 1.35 अर्ब खर्बकै होला यो, कति हो खर्बै होला, राम्रोसित देखिएन। त्यही नै छ ब्याङ्कहरूमा। कमर्सियल ब्याङ्कहरूको ट्रेन्ड, एभरेस्ट ब्याङ्क त एकदमै राम्रो ब्याङ्क हो, ट्रेन्ड राम्रो देख्न सक्छौँ। धन्यवाद।